नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। श्रोता, कार्यक्रम समय संवादमा म हुँ प्रदीप पाठक भने मलाई प्रविधि संयोजनमा यतिखेर साथ दिइराख्नु भएको छ प्राविधिक मित्र टेकराज जोशीले। यस कार्यक्रमलाई प्रत्येक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 8 बजेदेखि 8:30 बजेसम्म तपाईँ हाम्रो आफ्नै रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जमा सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुहरूमा विभिन्न अतिथिहरूसँग संवाद गर्ने गर्दछौँ। श्रोता, आजको समय संवाद कार्यक्रममा हामी कैलालीको सुक्खरमा जुन 2.5 करोड नेपालीहरूको शिर निहुराउने गरी बोक्सीको आरोपमा जुन घटना भएको छ त्यसलाई लिएर कुराकानी गर्नेछु। श्रोता, हिजो बिहानै पनि मैले यस कार्यक्रममा सबैभन्दा पहिला यो इस्युलाई उठाएको थियो भने ती पीडित महिला र उहाँकी दिदी नाता पर्नेसँग कुराकानी गरेको थिएँ भने त्यसै गरी प्रहरी इन्चार्ज दिनेश विष्ट, त्यहाँका सुक्खर प्रहरी इन्चार्ज दिनेश विष्टसँग पनि कुराकानी गरेको थिएँ भने त्यहाँका मेयर ममता प्रसाद चौधरीसँग, जसले ती अपराधीलाई त्यहाँबाट छुटाएर त्यो घटनालाई त्यहीँ मिलाउने काम गरेका थिए भन्ने आरोप लागेको थियो, उहाँसँग पनि कुराकानी गरेको थिएँ। कतिजना प्रहरी नियन्त्रणमा छन् र यसको आरोपमा समातिएका छन् र कुन मुद्दा उहाँहरूमाथि चलाइँदैछ भनेर र ती प्रहरी अधिकारीलाई जसले त्यो मुद्दालाई त्यहीँ मिलाउने प्रयास गरे ती प्रहरी अधिकारीलाई कस्तो कारबाही हुन्छ या कारबाही हुन्छ कि हुँदैन भन्ने विषयमा आज म कुराकानी गर्नेछु भने डिएसपी सागर बोहरासँग मैले यो विषयमा कुराकानी गर्ने प्रयास गर्नेछु भने त्यो घटनालाई त्यहीँ मिलापत्र गर्न खोज्ने वडा अध्यक्षको त्यहाँ साइन छ भनेर हामीलाई खबर आएको छ। ती वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम रोकाएसँग पनि संवाद गर्ने प्रयास गर्नेछु। यतिखेर कैलालीका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी सागर बोहरासँग यतिखेर हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डिएसपी साहब, स्वागत छ कार्यक्रम समय संवादमा।
धन्यवाद।
सर, बोक्सीको आरोपमा कुटपिट गरिएको घटनाको अनुसन्धान कहाँ पुग्यो? अरूलाई पनि कुटपिट गरिएको छ भनेर खबर प्राप्त भएको छ। यो घटनाको अनुसन्धान कहाँ पुगेछ?
जुन घटनाको मुख्य आरोपी भोले बाबा घोडाघोडी जिल्ला कैलाली घोडाघोडी नगरपालिका वार्ड नम्बर 5 बस्ने रामबहादुर चौधरी भन्ने जुन छन्, उनलाई चाहिँ हामीले अस्ति नै शुक्रबार नै पक्राउ गरेर ल्याइसकेका छौँ र आज अफिस खुल्छ। अफिस खुलेपछि हामीले चाहिँ उहाँलाई चाहिँ म्याद दिन्छौँ र जाहेरी दरखास्तमा नाम खुलेको अर्को एकजना लेडिज र नाम खोल्न नसक्नेको एउटा हुलिया मात्र भएको चाहिँ हामीले खोजी गरिरहेका छौँ होइन। मलाई भर्खरै प्राप्त जानकारी अनुसार ती महिला पनि पक्राउ परिसकेकी छन् भन्ने खबर आएको छ। तथापि हामीले उहाँलाई चाहिँ जिपर कार्यालय ल्याइसकेका चाहिँ छैनौँ। त्यतिसम्म छ भने आज अफिस खुलेको, अब अफिस खुलिसकेपछि हामीले चाहिँ उहाँलाई चाहिँ यो बोक्सीको आरोप कसुर सजाय ऐन 2072 अन्तर्गत चाहिँ हामीले म्याद लिएर अनुसन्धान गर्छौँ।
अब बोक्सीको कानुन छ, जुन अपराध, त्यो अपराध अनुसन्धानको कानुन छ, त्यो अनुसार मुद्दा चल्छ त्यसो भए होइन। हिजोसम्म सार्वजनिक अपराध अनुसार मुद्दा दर्ता भएको थियो भनेर खबर आएको थियो, तर यो मुद्दा दर्ता गर्दाखेरि गाउँका सोझा साझाहरूलाई तपाईँहरूले सहयोग र सल्लाह गर्नुपर्ने होइन र भने?
होइन, सार्वजनिक अपराधमा चाहिँ उहाँको बुवा, जो पीडितको बुवाले चाहिँ सुक्खड इलाका प्रहरी कार्यालय सुक्खरमा चाहिँ सार्वजनिकमा उहाँले चाहिँ जुन जाहेरी ल्याउनु भएको थियो, त्यो जाहेरीमा चाहिँ अब त्यो यो सार्वजनिक अपराध अन्तर्गत नभएर विशुद्ध अहिले नयाँ बनेको कानुन जुन बोक्सीको आरोप कसुर र सजाय ऐन छ त्यो अन्तर्गत चाहिँ हामीले यसलाई चाहिँ कारवाही गर्न खोजेको हो।
हजुर।
यहाँले भने जस्तै पक्कै पनि हामीले जनताहरूको लागि चाहिँ जनतालाई नै सेवा दिने हिसाबले चाहिँ पक्कै पनि काम गर्नुपर्छ। त्यसमा चाहिँ हामी
सोझा साझा गाउँले जसलाई यो बारेमा खासै अनभिज्ञ हुन्छन् होइन, उहाँ एउटा निवेदन ल्याएर प्रहरीकोमा आइसकेपछि कुन धारा अनुसार कसरी लगाउने, जस्तो तपाईँले भर्खरै आएको कानुन भन्नुभयो, 2072 सालमा राष्ट्रपति रामवरण यादवले यो कानुनलाई प्रमाणीकरण गर्नुभएको छ। यो कुटपिट गरेको घटनालाई 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना या दुवै सजाय हुने व्यवस्था पनि रहेको छ। कहाँको त्यो एउटा सार्वजनिक केस जुन 1000 रुपियाँमा धरौटीमा पनि छुट्न सकिन्छ, कहाँको यो केस, यसमा तपाईँहरूको भूमिका अलिकति सुक्खर प्रहरीको भूमिका अलि राम्रो देखिएन भन्ने एउटा आरोप लागेको छ नि।
त्यही त यहाँले भने जस्तै यो कस्तो भने जुन पीडितको बुवा हुनुहुन्छ, पीडितको बुवाले चाहिँ सुक्खर प्रहरी कार्यालयमा सार्वजनिक अपराधमा जुन मुद्दा ल्याइसकेपछि अब यो कुराहरू बाहिर आएको होइन, सार्वजनिकमा मुद्दा चलाइँदैछ भन्ने कुराहरू चाहिँ बाहिर आएको।
हजुर।
उहाँले चाहिँ त्यो जुन जाहेरी दरखास्त ल्याइसकेपछि त्यसपछि हामीले चाहिँ होइन यो सार्वजनिक अपराध भन्दा पनि यो अहिले चाहिँ नयाँ बनेको विद्यमान कानुन जुन नयाँ आइसकेको छ बोक्सीको आरोप भनेर चाहिँ जुन कानुन बनिसकेको छ विद्यमान कानुन, त्यो अन्तर्गत लैजानुपर्छ भनेर हामीले चाहिँ पीडितबाट चाहिँ यो बोक्सीको आरोप भनेर चाहिँ जुन अहिले बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 बनेको छ त्यो अन्तर्गत नै जाहेरी लिएर प्रक्रिया अगाडि बढाइरहेको अवस्था हो।
हजुर। जस्तो एउटा घटनाले पनि निकै महत्त्व पाएको छ यो देश विदेशसम्म पनि। जस्तो त्यहाँका मेयर र वडा अध्यक्षहरूले त्यो घटनालाई प्रहरी कार्यालयमा गएरै त्यहीँ मिलाउन खोजियो भनेर बाहिर आएको छ। जस्तो इलाका प्रहरी कार्यालय सुखडका अहिले निमित्त इन्चार्ज दिनेश विष्ट हुनुहुन्छ होइन, सही साहब, उहाँले वडा अध्यक्षको रोहबरमा नै छोडेको हो भनेर उहाँले भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ होइन प्रहरीले आफै छोडेको हो भन्छ। यो घटना खास के हो डिएसपी साहब?
अब यो सम्बन्धमा यहाँले भने जस्तै मलाई पनि त्यहाँको इलाका प्रहरी कार्यालय सुखडको इन्चार्जले गरेको रिपोर्टिङ चाहिँ होइन, अब उहाँहरूको रोहबरमा भन्ने कुराहरू आएको छ र यो सम्बन्धमा हामीले पनि आफ्नो जुन आन्तरिक हिसाबमा जुन बुझ्ने काम हुन्छ, जुन यसलाई पनि हाम्रै भित्रको पनि जुन छानबिन गर्ने कुराहरू हुन्छ त्यो सम्बन्धी हामीले पनि सुखड प्रहरीको इन्चार्जसँग चाहिँ छानबिन गरिरहेका छौँ, के भयो र कसरी चाहिँ यो घटना चाहिँ यहाँसम्म हुन पुग्यो भन्ने हिसाबले चाहिँ हामीले पनि छानबिन चाहिँ गरिरहेका छौँ। आन्तरिक हिसाबमा हामीले त्यहाँको प्रहरी इन्चार्ज अहिलेको निमित्त प्रहरी इन्चार्जमाथि चाहिँ छानबिन गरेका छौँ, गरिरहेका छौँ।
हजुर। डिएसपी साहब, अहिले तपाईँ कैलाली प्रहरीको प्रमुख पनि हो। यो केस जसो मिलाउँदाखेरि मेयर वडा अध्यक्षले कागजमा हस्ताक्षर कसैले न कसैले गर्नुभएको होला, गर्नुभएको छ भनेर उहाँ सही साहबले भन्नुभएको छ, तर कसले गर्नुभएको छ भनेर खुलाउन सक्नु भएको छैन। यो सूचना चाहिँ किन लुकाइया छ, किन लुकाइँदैछ?
होइन, कसले गर्नुभन्दा नि अब मलाई चाहिँ जानकारी अब त्यहाँको सुखड प्रहरीको इन्चार्जले दिएको जानकारी चाहिँ जुन अघि मैले भनेँ होइन, अब त्यसपछि हामी बाँकी थप चाहिँ यो विषयमा कसरी यो घटना चाहिँ यहाँसम्म पुग्न गयो अथवा चाहिँ कसरी चाहिँ यो घटना चाहिँ अलिकति ठुलो बन्दै आयो, यस्तो इस्यु पनि किन अलिकति समयमै चाहिँ यसमा चाहिँ रेस्पोन्स भएन भन्ने हिसाबमा मैले अघि भने त हामीले पनि आन्तरिक हिसाबमा त्यहाँको इन्चार्जमाथि चाहिँ हामीले पनि छानबिन सुरु गरेका छौँ।
हजुर।
किन यसरी चाहिँ समयमै यो घटना चाहिँ यसको चाहिँ निराकरण निकालिनुपर्ने, समाधान खोजिनुपर्नेमा किन चाहिँ यो भएन भन्ने हिसाबमा त हामीले पनि हाम्रो
तपाईँले भने एकदमै कुरा जायज छ डिएसपी साहब। यहाँनिर यो कुरा भन्दा पनि एउटा मिडियाहरूले र जनताहरूले के चाहेका छन् भने जसलाई भोट दिएर पठाएको जनप्रतिनिधि हो उसैले यो घटनालाई, यति ठुलो घटनालाई मिलाउन खोज्छ र त्यहाँ सिग्नेचर गरेर त्यो अपराधीलाई बुझेर लैजान्छ। अपराधीलाई सिग्नेचर गरेर छुटाउने त्यो जनप्रतिनिधि को हो, उहाँको नाम खोजिरहेका छन् अहिले। तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि मलाई चाहिँ त त्यहाँको सही हिसाबले दिएको जानकारीमा के हो भने वडा अध्यक्ष र मेयरज्यू पनि आउनु भएको थियो, आउनु भएर नै यो त्यस बेलाको घटना यसरी भएको भन्ने कुरा उहाँ त्यो हिसाबले जानकारी दिनुभएको हो। त्यही भएर त मैले अघि पनि भने यहाँहरूलाई चाहिँ यहाँ के भने त्यहाँको सही हिसाबले यदि त्यस्तो गरेको भने के भएको भन्ने कुरा त हामी चाहिँ उसलाई पनि त एउटा हाम्रो आन्तरिक हिसाबमा छानबिनको दायरामा राखेको छौँ भन्ने कुरा गर्छ। अब हामी छानबिन गर्छौँ। अब मभन्दा माथिल्लो कार्यालय छ होइन, अब मभन्दा माथिल्ला मेरो सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो किसिमको निर्देशन भएको छ, उहाँहरूले पनि छानबिन गरिरहनु भएको छ।
हजुर।
पछि चाहिँ त्यहाँको प्रहरीले गरेको रहेछ, दोष देखियो भनेपछि त्यो अनुसार हामीले हिजोबाट नै त्यो छानबिन प्रक्रिया सुरु गरेका छौँ, पनि कारबाहीको दायरामा आउन सक्छ।
जस्तो हिजो नै समाचार आएको थियो, इलाका प्रहरी कार्यालय सुखडका निमित्त इन्चार्ज दिनेश विष्टलाई तपाईँले 24 घन्टे स्पष्टीकरण सोध्नु भएको छ है?
त्यो चाहिँ सोधिएको छ। त्यो चाहिँ अब हाम्रो कारबाही प्रक्रिया पनि हो र एउटा चाहिँ जुन अघि मैले भने जुन अनुसन्धान जुन चाहिँ छानबिनको प्रक्रिया हो, त्यो प्रक्रिया अन्तर्गत चाहिँ हामी गएका छौँ।
जवाब पनि आइसक्यो हो डिएसपी साहब, या जवाब आएको छैन? एउटा मेयरको ठाडो आदेश मान्ने, कानुन बमोजिम कारबाही नगर्ने प्रहरी अधिकृतलाई, अधिकारीलाई कस्तो कारबाही हुने व्यवस्था छ?
अब त्यो प्रहरी नियमावली, हाम्रो प्रहरी नियमावली 2071मा अब विभिन्न किसिमका कारबाहीहरू छन् होइन। अब त्यसमा चाहिँ एउटा उसले गरेको कसुर अथवा उसको लापरवाही, उसका कसुर अनुसार चाहिँ त्यसमा चाहिँ कारबाहीको हद छुट्याएको हुन्छ, कारबाही त्यो अनुसारको चाहिँ कारबाही हुन्छ।
त्यसो भए यो घटनामा उहाँ दोषी देखिनु भएपछि उहाँलाई कारबाही हुनेछ है?
दोषी देखियो भने पक्कै पनि कारबाही हुन्छ।
अब म अन्तिम प्रश्न एउटा डिएसपी साहब, आज तपाईँ बिजी पनि हुनुहुन्छ किनकि यो घटनाक्रम कैलालीको घटनाक्रम धेरै घटनाक्रम यतिखेर बढिरहेका छन् होइन। यो घटनास्थलमा बसेर ताली बजाएर एउटा रमिता, एउटा आनन्द लिने दर्शक महाशयहरूलाई कारबाही हुने व्यवस्था केही छ कि छैन?
अब त्यसमा चाहिँ हामीले अब हाम्रो कानुनी सल्लाहकार सरकारी वकिलसँग पनि हामी सल्लाह परामर्श गरिरहेका छौँ होइन।
हजुर।
र सबभन्दा पहिला त जो घटनाको मुख्य आरोपी र जसले जो घटनामा मुछिएको छ त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिएर कानुन बमोजिम पहिला अनुसन्धान सुरु गर्ने हो। त्यसपछि त्यो घटनामा संलग्न को को व्यक्ति छन् र उनीहरूलाई के कस्तो किसिमको चाहिँ कारवाही गराउन सकिन्छ, गर्न सकिन्छ, त्यो चाहिँ हाम्रो कानुनी सल्लाहकार जुन सरकारी वकिल भन्छौँ हामीले, उहाँसँग कानुनी परामर्श गरेर त्यो अनुसारले चाहिँ हामी अघि बढ्छौँ।
अन्त्यमा तपाईँलाई मैले एउटा सानो क्वेसन जोडेँ। टिकापुर घटनाका मुख्य आरोपी रेशम चौधरीलाई धनगढीमा उपचार हुन नसकेपछि काठमाडौँ लगिएको हो डिएसपी साहब?
हेलो हेलो
हजुर, रेशम चौधरीलाई धनगढीमा उपचार हुन नसकेपछि काठमाडौँ पठाइएको हो।
हेलो,
हजुर, यतिखेर उहाँसँग टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। धन्यवाद दिन चाहन्छौँ हामी उहाँलाई। र उहाँसँग मैले एउटा रेशम चौधरीको विषयमा सानो कुराकानी राख्न खोजिरहेको थिएँ, उहाँसँग एउटा टेलिफोन सम्पर्क हुन सकेन। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी सागर बोहरा। उहाँसँग हामीले श्रोता यतिखेर कुराकानी गऱ्यौँ। जुन सुखड प्रहरीले यो घटनामा एउटा आफ्नो एउटा जो उपस्थिति देखाएको छ, त्यो एउटा लज्जा बोध हुने खालको उपस्थिति उहाँले देखाउनु भएको छ। एउटा समातिसकेको अपराधीलाई जनप्रतिनिधिहरूले आएर छुटाएर लगेका छन् र उहाँले एउटा मेलमिलाप गरेर उपचार मात्रै गरिदिने भनेर एउटा सहमति गरेर ती अपराधीलाई छोडिदिएका छन्। यस्तो गम्भीर प्रकारको अपराधमा उहाँले यसरी छोड्न मिल्थ्यो कि मिल्दैन भन्ने विषयमा र उहाँलाई कस्तो कारबाही हुन्छ भन्ने विषयमा पनि हामीले अहिले डिएसपी साहबसँग कुराकानी गऱ्यौँ। अब म एकैछिनपछि फेरि एउटा ब्रेक लिन्छु र यो ब्रेकपछि तपाईँहरूमा घोडाघोडी नगरपालिका वडा नम्बर 5 का जुन ठाउँमा यो घटना भएको हो ती वडा अध्यक्ष जसले भनिएको छ, जसले ती अपराधीलाई छुटाउनका लागि त्यहाँबाट बुझेर सिग्नेचर गरेर ती अपराधीलाई छुटाएर लगेको छ भन्ने एउटा आरोप उहाँलाई लागेको छ। प्रेम रोकाया हुनुहुन्छ घोडाघोडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष। उहाँसँग म अहिले सिधा कुरा गर्नेछु। उहाँसँग सिधा सिधा केही क्वेसनहरू रहेका छन् मेरा, तपाईँहरूका पनि होलान्। तपाईँहरूका क्वेसन म कतिसम्म समेट्न सक्छु समेट्ने प्रयास गर्नेछु, सायद तपाईँको चित्त बुझाउने प्रयास म यहाँबाट गर्नेछु। अहिले भने म छोटो ब्रेक लिन्छु। यो छोटो 1 मिनटको या 2 मिनटको ब्रेकपछि तपाईँहरू माझ पुनः उपस्थित हुनेछु। आदरणीय श्रोता, फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई। कार्यक्रम समय संवाद सुनिराख्नु भएको छ रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको तरङ्गमा। म हुँ तपाईँको रेगुलर होस्ट, यो कार्यक्रमको सञ्चालक प्रदीप पाठक भने मलाई प्रविधि संयोजनमा साथी मेरा प्राविधिक मित्र टेकराज जोशीले मलाई सहयोग गरिराख्नु भएको छ। आजको कार्यक्रममा जसरी कैलालीको सुखड नगरपालिका वडा नम्बर 5 मा जुन घटना भएको छ, मैले भनिसकेँ अघि नै 2.5 करोडभन्दा बढी नेपालीहरूको शिर झुकाउने बोक्सीको आरोपमा जुन कुटपिट गर्ने यो घटना भएको छ, यो घटनाको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। अहिले भर्खरै मात्र मैले डिएसपी सागर बोहरासँग कुराकानी गरेँ, कस्तो प्रकारको कारबाही हुन्छ र ती प्रहरी अधिकारीलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन भन्ने कुरामा यहाँनिर अलिकति संवाद गर्ने प्रयास गरेँ। र अब भने म जुन स्थानमा त्यो घटना भएको, जुन घोडाघोडी नगरपालिकामा त्यो घटना भएको वडा नम्बर 5 मा त्यहाँका वडा अध्यक्ष प्रेम रोकायासँग म कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँलाई एउटा आरोप पनि लगाइएको छ यतिखेर कि उहाँले नै सिग्नेचर गरेर त्यो अपराधीलाई त्यहाँबाट छुटाउने काम गर्नुभएको हो। के हो त त्यहाँको अवस्था अहिले के छ? जो अपराधी छन् ती मानिसलाई एउटा भगवान भनेर पुजिने गरेको कुरा पनि यहाँ आएको छ। यो विषयमा पनि हामी उहाँसँग संवाद गर्नेछौँ। उहाँ अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, घोडाघोडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम रोकाया। यहाँलाई स्वागत छ सर कार्यक्रम समय संवादमा।
धन्यवाद सर, धन्यवाद।
अहिले त्यहाँको माहौल कस्तो छ वडा अध्यक्षज्यू?
माहौल एकदम शान्तिपूर्ण रूपमा छ अहिले। जसरी 24 गते अप्रिय घटना घट्यो, त्यो घटनापछि म लगातार मेरो वडाको अपडेटमा छु र यहाँ अहिले माहौल एकदम राम्रो अवस्थामा छ।
भोले बाबालाई हाम्रो भगवान हो, उहाँलाई छोड्नुपर्छ भन्ने पाखण्डीहरू अझ पनि त्यो गाउँमा छन् भन्ने सुनिन्छ। यत्रो घटना भइसक्दा पनि तपाईँको वडामा अझ पनि त्यस्तो मान्छेहरू छ है?
हजुर, यो यस्तो छ सर, हामी विकृति विसङ्गतिलाई बढी पत्याउने हाम्रो समाज छ। मैले भन्ने गरेको छु, यहाँ कुरीतिका विरुद्धमा आवाज उठाउने भन्दा कुरीतिलाई संरक्षण गर्छौँ भन्ने व्यक्तिको बढी बाहुल्यता छ। अहिले पनि फाटफुट्ट मान्छेहरू आउने क्रम जारी छ र हामी निरन्तर, म निरन्तर त्यसमा लागिरहेको छु। अहिले पनि केही मान्छेहरू गाउँको भन्दा बाहिरको केही मान्छेहरू आउने क्रम जारी छ।
तपाईँले भन्नुभएको छ म निरन्तर लागिरहेको छु, तपाईँ कतिको लाग्नु भएको छ त्यो पनि यहाँनिर छर्लङ्ग छ। र मैले तपाईँलाई अर्को कुरा सोध्न खोजेँ के भन्दाखेरि अस्ति तपाईँले इलाका प्रहरी कार्यालयमा गएर ती भोले बाबा भनिने रामबहादुर चौधरीलाई छुटाउनु भएको हो भनेर आरोप आइरहेको छ। त्यहाँको प्रहरीले पनि वडा अध्यक्ष र मेयरको रोहबरमा उहाँलाई छोडेको छु भनेर भन्नुभएको छ, यो सही हो?
हेर्नुहोस्, मिडिया साथीहरूलाई एकदम आग्रह गर्न चाहन्छु, म मिटिङमा गइसकेपछि सबभन्दा पहिला लगभग 200-250 जनाको बिचमा, 5 नम्बर वडा प्लस 1 नम्बरका मान्छेको बिचमा मैले अपराधीलाई कारबाही गरिनुपर्छ र यसको वस्तुगत स्थिति डिटेल रूपमा बुझेर यसलाई तुरुन्तै कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा मैले गरेको छु। जहाँसँग संरक्षण गर्यो भन्ने कुरा छ, त्यहाँ 200-250 जना व्यक्तिको बिचमा कुनै पनि व्यक्तिले प्रेम रोकायाले अथवा वडा अध्यक्षले त्यसलाई बचाउनुपर्छ भन्ने खालको कसै व्यक्तिले सुन्यो, कसै व्यक्तिले मैले त्यो भनेको छ भने म त्यसको जिम्मेवारी जवाबदेहिता लिन तयार छु। अन्यथा खालि सबभन्दा बढी त्यहाँका व्यक्ति, त्यहाँका सम्पूर्ण भनौँ न गाउँका मान्छे, भोले बाबाका पक्ष विपक्षमा उत्रेका मान्छेलाई एउटा साम्य बनाउनका लागि र त्यो घटनालाई साम्य बनाउनका निमित्त म लागेको हो। र मलाई जो आरोप लागिरहेको छ त्यसको खण्डन गर्न चाहन्छु। मैले हिजो पनि धनगढीको पत्रकार सम्मेलनमा पत्रकार साथीहरूसँग भनेको छु, यो सरासर गलत हो।
अब तपाईँले यो गलत हो भनिरहँदाखेरि तपाईँ यदि त्यो स्थानमा प्रहरी कार्यालयमा त तपाईँ पुग्नु भएको छ नि वडा अध्यक्षज्यू, होइन?
हजुर,
त्यो प्रहरी कार्यालयमा तपाईँ पुग्नु भएको छ, सुखद प्रहरीमा, इलाका प्रहरी कार्यालयमा, त्यहाँ तपाईँ पुगिसकेपछि तपाईँ हुँदा हुँदै पनि प्रहरीले त्यो अपराधीलाई यदि छोडिदिन्छ भने तपाईँको पनि एउटा नैतिक जिम्मेवारी त हुन्छ नि। तपाईँले त्यसलाई कारबाही गर भनेर तपाईँले भन्नुभएको थियो भने कसरी छोडियो? तपाईँ त स्थानीय सरकार हो नि सर।
होइन, एकदम हो, त्यसको जवाबदेहिता मैले दिनु पनि पर्छ। म किनभने त्यहाँको गार्जेन भएको नाताले मैले के आग्रह गरेको छु भने हजुरको, म त्यहाँभित्र जाँदा एक खालको माहौलको रौनकता अलग थियो।
हजुर।
त्यहाँ गइसकेपछि प्रहरी बिचमा पनि, प्रहरीका बिचमा पनि रूढिवादी संस्कारलाई संरक्षण गर्ने र त्यसलाई कारवाही गरिनुपर्छ भन्ने दुई पक्ष थियो। दुई पक्षका बिचमा एक खालको सामाजिक द्वन्द्व, सामाजिक सद्भाव भड्काउने खालको एक खालको क्रियाकलाप त्यहाँ चलेको थियो। मलाई लाग्छ त्यो प्रहरीलाई पनि मैले भनेको छु, तपाईँहरू यसलाई कारवाही गर्नुपर्छ, मलाई जिम्मा लिने भन्ने कुरा जो छ यो जिम्मा लिने अध्यक्षले जिम्मा लिने पक्षमा छैन भन्ने कुरा मैले त्यहाँ गरेको छु।
हजुर।
र रोबरको कुरा जहाँ छ, हामीले के भनेका छौँ भने ठिक छ, यसलाई अनुसन्धानको क्रममा राख्ने र भोलि उपस्थित गराउने गरी यसलाई कारवाहीको दायरामा ल्याउने गरी भनेर उसकै बुवा ज्ञानी प्रसाद चौधरीको रोबरमा हामीले भनौँ न त्यो जो जुन संरक्षण गर्ने ग्रुप छ, दुईटा ग्रुप, मैले अघि नै भने दुईटा ग्रुप छ यहाँ, उहाँहरूलाई एउटा उ गरेको अवस्था हो। त्यो खालि तपाईँहरूले छुटाउनु पर्यो, यसलाई कारवाही हुनु हुँदैन भन्ने खालको जो भ्रामक अहिले छ मिडियामा।
त्यहाँ दुई पक्षबिच अलिकति तनाव हुने देखिसकेपछि तपाईँले भोलि उपस्थित गराउने गरी छोडिदिनु पर्यो त भन्नुभयो है?
होइन, यस्तो छ, त्यहाँ के थियो भने कहिलेकाहीँ समय सान्दर्भिक पनि केही हुनुपर्छ जस्तो मलाई लाग्छ। पुलिस प्रशासनको भित्रै जाँदा हामी एकदमै पड्केका छौँ र मैले दुई पक्षका साथीहरूलाई एक आपसमा साम्य बनाउनका लागि, पुलिस प्रशासनलाई पनि साम्य एक खालको भिडलाई नियन्त्रण गर्नका लागि एक खालको धुनी जगाउने त्यस्तो खालको विकृति हुन्छ र त्यहाँ अर्को केही अप्रिय घटना घट्छ र गाउँमा पनि एउटा अप्रिय घटना घट्छ भन्ने सोचेर मैले त्यहाँ त्यो नाम भोले बाबा भन्ने नाम एउटा भएको एउटा व्यक्ति रामबहादुर चौधरी, जो अहिले जिल्ला प्रहरी कार्यालयमा पूर्वपक्षका लागि हामीले पठाएको, पहिले नै पठाएको अवस्था छ।
हजुर।
त्यो अरू विकृति हुने दुई तिनजना थानाभित्रै दुई तिनजना मान्छे ढलेको अवस्था, त्यस्तो अवस्थामा अलिक बढी विकृति हुन्छ कि यसलाई तुरुन्तै भोलि झिकाउने गरी यो गर्नुपर्छ कि भन्ने एक खालको सबै मानिसहरूको मानसिकता पनि भएको हुनाले त्यस्तो खालको त्यो भएको हो।
तपाईँले सम्भावित केही घटना हुन्छ कि भनेर त्यसलाई अलिकति नियन्त्रणमा गर्नको लागि त्यो कार्य गर्नुभएको भनेर भन्नुभएको छ होइन? तर तपाईँले भन्नुभयो रोबरमा तपाईँको होइन भनेर भन्नुभयो। अब प्रहरीले तपाईँहरू जस्तो स्थानीय सरकार, वडा अध्यक्षहरू, मेयरहरू त्यहाँ गइसकेपछि तपाईँहरूलाई उहाँहरू आउनु भएको थियो, त्यतिखेर त्यहीँ हुनुहुन्थ्यो भनेर भनिराख्नु भएको छ। तपाईँहरूले नै अब यो कुरालाई मिलाउनु भएको भनेर भनिराख्नु भएको छ, तपाईँ होइन भनिराख्नु भएको छ। अब जनताले कसको कुरा पत्याउने, अब त्यो कुरामा छोडिदिनुहोस् होइन? अब त्यहाँ कुटाइ खाने महिलाहरू अरू पनि छन्, कुटाइ खाने व्यक्तिहरू अरू पनि छन्, त्यो चपेटामा अरू पनि आएका छन् भन्ने कुरा आएको छ। र त्यो मान्छे भोले बाबा भनिने होइन, एउटा पाखण्डी जसलाई त्यहाँका मान्छेले भगवान्को रूपमा पनि मान्दा रहेछन्, त्यो मान्छेले चाहिँ पहिला पनि त्यस्ता खाले घटनाहरू घटाइसकेको कुरा बाहिर आएको छ नि, के हो त्यो विषयमा तपाईँलाई थाहा होला?
पहिला मैले फेरि पनि अनुरोध गरेँ, माघ 1 गतेबाट मात्रै त्यो भोले बाबा भनेर आएको अवस्था हो।
हजुर।
त्यो विगतमा एकदम नर्मल परिवारको एउटा इमान्दार केटो भनेर चिनिन्थ्यो त्यो गाउँमा। माघ 1 गते मात्रै त्यस्तो भएको थियो। पहिला पूजापाठ गर्ने हल्का सामान्य खालको थियो। पहिला त्यस्तो खालको घटना त्यस्तो प्रिय त्यस्तो भएको होइन। 81 त्यो अस्ति 24 गते मात्रै त्यो भएको अवस्था हो।
ए हजुर, त्यसो भए अब मैले तपाईँलाई एउटा कुरा जानकारी गराएँ, CNN, BBC होइन, इन्डियाको आज तक च्यानलले पनि यो मुद्दालाई महत्त्व दिएर प्रसारण गरिसकेका छन्। यो त अन्तर्राष्ट्रिय स्तरमा पनि हामी 2.5 करोड नेपालीहरूको शिर झुकाउने खाले एउटा लज्जास्पद घटना भएको छ होइन, सारा नेपालीको शिर यहाँनिर झुकिया छ। अब के गर्नुहुन्छ त्यहाँ त्यस्तो पाखण्डीलाई, त्यस्तो घटना भइसक्दा पनि त्यहाँ वरिपरि 500देखि 1000 मान्छे बसेर ताली बजाउँछन्, रमाइलो गर्छन्। त्यो बोक्सी अझ पनि त्यो जनचेतना आइसकेका छैन। तपाईँ स्थानीय सरकार हो, तपाईँहरूले स्थानीय सरकार सञ्चालन गरिराख्नु भएको छ, त्यो ठाउँमा जनचेतना फैलाउनको लागि अब के गर्नुहुन्छ, तपाईँहरूको भूमिका के हुनेछ?
तपाईँहरूको मेरो त एकदम मैले भने म त जवाबदेहितामा छु, मेरो त असाध्यै भूमिका हो, त्यसमा हजुरहरूको पनि भूमिका हुनुपर्छ। मिडिया साथीहरूले पनि हामीलाई सहयोग गरी नेपाल यो वा त्यो बहानामा रूढिवादीमा फँसेको अवस्था छ।
हजुर त्यो ठिक छ। अब नगरपालिकाले ती ठाउँहरूमा जनचेतना फैलाउनको लागि केही कार्यक्रमहरू सोचेको छ?
यो एउटा नगरपालिकाले चेतनामूलक मैले के सोचेको छु भने विकास दुई तरिकाको हुन्छ, तर मानसिक विकास हुनु जरुरी छ।
हजुर।
त्यसका लागि शिक्षाको आवश्यकता पर्छ। शिक्षालाई अगाडि बढाउनका लागि र यो कुरीतिका विरुद्ध लड्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनुपर्छ। र अब हामी केही यो वा त्यो बहानामा जसरी हुन्छ यो रूढिवादीको अन्त्य गर्नका लागि चेतनामूलक कार्यक्रमको आयोजना गर्नुपर्छ। वडाले गर्छ, नगरले पनि केही बजेटको व्यवस्था गरेर त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता हो र गर्छु पनि।
अवश्य पनि। जसरी अब म तपाईँले अघि नै एउटा कुरा भनिराख्नु भएको थियो वडा अध्यक्षज्यू होइन, त्यो म यो घटनामा छु, पीडितको पक्षमा छु, उभिया छु भनेर भन्नुभएको थियो। जसरी यो घटना बाहिर आउने नै थिएन, जसरी मिडियाले यो घटनालाई बाहिर ल्याइदिएका छन् होइन, सकेसम्म त्यहीँ ढाकछोप हुने प्रयास भइरहेको थियो। तपाईँहरूलाई जब जसरी आफ्नो इज्जतको डर भयो, तपाईँहरू यो घटनामा मुछिसकेपछि मेयर साहब र तपाईँ धनगढी आएर पत्रकार सम्मेलन गर्न पनि भ्याउनु भयो, गर्नु पनि भयो, एउटा आफ्नो इज्जत बचाउनको लागि त्यो कुरा गर्नुभयो। पीडितको पक्षमा उभिएर तपाईँ त्योभन्दा अगाडि किन बोल्न नसके? तपाईँले बोल्या भए त तपाईँलाई यो आक्षेप लाग्ने थिएन होला नि।
अब आक्षेप लगाउनेलाई त के भन्नु छ र सर, होइन?
हजुर।
पत्रकारहरूको पनि आचार संहिता होला, पत्रकार साथीहरूले पनि केही संवेदनशील भएर त्यो गरिदिनु पर्ने हो।
हजुर।
त्यही त म एउटा कुरा आग्रह के गर्न चाहन्छु भने 24 गतेको घटनामा मेयर साहब एकछिन आएको एकदम स्वाभाविक कुरा हो, उहाँहरूले केही पनि बोल्नु भएको छैन, ठिक छ।
हजुर।
म चाहिँ त्यहाँको जिम्मेवार मान्छे भएको हुनाले भित्र गएको छु, बसेको छु, मेरो जिम्मेवारी पनि हो त्यो सद्भावलाई खैला बेला नहुन दिनका लागि, त्यसलाई शान्ति के अरे पीडकलाई कारबाही र पीडितले न्यायका लागि भनेर मैले बस्नु एकदम जरुरी थियो।
तपाईँले बोल्नु भएको छ, एकदमै तपाईँ त्यो पक्षमा उभिनु भएको छ, मैले माने होइन। अहिले आएर तपाईँले त्यसको वकालत पनि गरिरहनु भएको छ। जस्तो तपाईँले भन्नुभयो मेयर साहब त्यहाँ आउनुभयो, एक शब्द पनि बोल्नु भएन उहाँले बोल्नु भएन है।
उहाँले मसँग एक शब्द पनि बोल्नु, कसैसँग एक शब्द पनि बोल्नु भएको छैन।
हो, उहाँले बोल्नु होइन, उहाँलाई त्यो बोल्नको लागि, त्यस्तो पीडितको पक्षमा उभिनको लागि र त्यहाँ काम गर्नको लागि नै जनताले जितेर पठाउनु, उहाँ किन बोल्नु भएन, त्यसमा पनि कुराकानी आउँछ। छोडिदिनुहोस् खैर त्यो कुराहरू। तपाईँहरूको मेयर साहबले के गर्नुभयो, धनगढीमा पत्रकार सम्मेलन गरेर पनि पत्रकारले कसरी काम गर्ने भनेर पनि सिकाउनु भयो, त्यो कुरा छोडिदिनुहोस्। आफ्नो इज्जत चाहिँ तपाईँहरूलाई धेरै प्यारो हुँदो रहेछ। एउटा चेलीलाई 6-6 घन्टासम्म लगातार कुटिन्छ, तिनको माया तपाईँहरूलाई लाग्दैन। धनगढी आएर आफ्नो इज्जत बचाउनको लागि तपाईँहरूले पत्रकार सम्मेलन गर्नुहुन्छ। तपाईँहरू त मुद्दा दायरदेखि उहाँलाई न्याय दिलाउनसम्म उहाँसँगै हुनुपर्ने हो, तर तपाईँहरूले त्यो गरे देखिएन, हो कि होइन भन्नुहोस् त?
हामी त पीडितकै पक्षमा छौँ। मैले आग्रह फेरि पनि गरेँ, तपाईँ फेरि 5 नम्बरको वडा अध्यक्षले त्यो विषयमा त्यसलाई न्याय दिनु हुँदैन, यो गलत होइन भन्ने खालको शब्द मात्रै पत्ता लगाउनु भयो भने नि म त्यसको जिम्मेवार छु।
मैले माने तपाईँले त्यो भन्न पनि सक्नुहुन्न र भन्नु पनि हुँदैन, तर तपाईँले उहाँलाई न्याय दिलाउनु पर्छ र यो घटना मेरो वडामा भएको छ, प्रहरीलाई खबर गर्नेदेखि लिएर उहाँहरूका मुद्दा दायर गर्नेदेखि लिएर उहाँलाई होइन यो सार्वजनिक अपराधमा मुद्दा हुँदैन, बोक्सीको आरोपमा कुटपिटको मुद्दा लगाउनु पर्छ भनेर पनि त बोल्नु भएन नि।
बोलेका छौँ, मैले एकदम बोलेको छु। त्यहाँ कुन खालको मुद्दा हुन्छ त्यो तिन मैले बुझेको एउटा ज्यानमान्ने उद्योगमा हुनसक्छ, बोक्सीको हुनसक्छ, होइन?
हजुर।
अब त्यहाँ जुन बढी के छ त्यो अनुसन्धानको क्रममा के बढी आउँछ त्यही खालको मुद्दा उनलाई लाग्छ, होइन? त्यो पीडित बहिनी जो छ, हिजो पनि हामी भेटेर आएका छौँ।
हस्, तपाईँले
यो पक्षमा एकदमै पोजिटिभ छौँ हामी। उसलाई कारबाही हुनुपर्छ र पीडकले न्याय पाउनुपर्छ र अब हाम्रो नगरपालिकाले अथवा वडाले त्यसमा कुनै कन्जुसाइ गर्ने छैन भन्ने कुरा पनि मैले जानकारी गराएँ यहाँलाई।
ठिक छ। अबको दिनमा तपाईँको प्रयास के हुनेछ दोषीलाई कारबाहीका लागि र त्यहाँ जति पनि दोषीहरू छन् तिनको लागि कारबाहीका लागि, त्यहाँ बसेर ताली बजाउनेहरूलाई कस्तो कारबाही हुनुपर्छ कि पर्दैन, तपाईँको धारणा के छ यसमा?
ताली बजाउनेहरूलाई अब त्यहाँ कसरी ताली बजाए उहाँहरूलाई पनि कारवाही हुनुपर्छ। तर जसरी जोडिएको सञ्जाल छ उहाँहरूलाई कारवाही अनिवार्य हुनुपर्छ। हिजो पनि हामीले त्यो कुरा उठाएको छौँ। अहिले मात्रै भर्खरै 6:15 बजे दुईजना मान्छेलाई प्रहरीले गिरफ्तार गरेको छ भर्खरै। लौटन चौधरीको छोरी किस्मत चौधरी र
किस्मती
छोरी लौटन चौधरीको छोरी किस्मत चौधरी र रामबहादुर चौधरीको आमा सीतारानी चौधरीलाई भर्खरै
सीताराम भन्नुभयो
रामबहादुर चौधरी को आमा जो भोले बाबा भनेर चिनिन्छ भनौँ अहिलेसम्म, उहाँको आमालाई भर्खरै नियन्त्रणमा लिएर अनुसन्धान गरेको क्रममा भर्खरै 6:15 बजीतिर प्रहरीले उ गरेको नियन्त्रण लिएको अवस्था छ।
आमा छोडिसक्या हो कि अनुसन्धानको लागि हिरासतमै हुनुहुन्छ उहाँहरू?
भर्खरै कुरा हो, 6:15 बजेको कुरा हो।
हस् वडा अध्यक्षज्यू, अब तपाईँको भूमिका त्यहाँ एकदमै स्पष्ट रूपमा, दरिलो रूपमा, एउटा पीडितलाई न्याय दिलाउने रूपमा तपाईँको भूमिका देख्न पाऊँ। यहाँले समय संवादका लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराको एउटा उजागर गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मलाई अब धनगढीमा बसेर दुर्गम वडाको अध्यक्ष र यस्तो घटनाको बारेमा जानकारी दिन यहाँले अवसर दिनुभयो। सम्पूर्ण श्रोतालाई, तपाईँलाई, विशेष गरी मिडियाका साथीहरूलाई, यो मिडिया जहाँ तरङ्ग पुग्छ त्यहाँका साथीहरूलाई यो घटनाको विषयमा प्रत्यक्ष घटनास्थलमा आएर हामीसँग कोअर्डिनेसन गरेर जानकारी गराइदिनु हुनेछ र भविष्यमा पनि यस्ता घटना नदोहोरिन यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ र त्यसमा हाम्रो पनि हातेमालो हुनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद दिन।
त्यो ठाउँमा आएर त्यहीँबाट स्थलगत रिपोर्टिङ गर्ने हाम्रो पनि इच्छा छ, अवश्य पनि त्यहाँ आउने हामी प्रयास गर्नेछौँ।
धन्यवाद।
तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो घोडाघोडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम रोकाया, जुन ठाउँमा यो बोक्सीको आरोपमा कुटपिट भएको घटना छ, यो घटना उहाँकै वडामा भएको हो र उहाँको त्यो अपराधीलाई छुटाउनमा संलग्नता छ भन्ने खबर आइसकेपछि हामीले उहाँसँग कुराकानी गरेका छौँ। उहाँले आफ्नो सफाई पनि दिइसक्नु भएको छ। एउटा लज्जास्पद तरिकाले जुन यो घटना कैलालीमा घटेको छ, कैलालीको सुखडमा घोडाघोडी नगरपालिकामा, र जसरी जनप्रतिनिधिहरूले हामी तपाईँको सेवा गर्छौँ, हामी तपाईँको सेवक हो, हामी तपाईँको स्थानीय सरकार हो, तपाईँको विकासका लागि हौँ, तपाईँको सुरक्षाका लागि हौँ भनेर जसरी भोट मागेथे जनताहरूसँग, जसरी त्यो ठाउँमा पुगेका थिए, त्यसरी उहाँहरूको भूमिका यस विषयमा पोजिटिभ देखिनुपर्ने हो, उल्टा नेगेटिभ देखिएको छ। त्यस्ता जनप्रतिनिधिहरूलाई पनि तपाईँहरूले चिन्न जरुरी छ, तपाईँहरू चिनिराख्नुहोस्। र यो घटनाका बारेमा तपाईँलाई यतिखेर जानकारी गराइहालौँ। अघि नै कैलाली जिल्लाका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी सागर बोहराले पनि भन्नुभएको थियो, बाँकी जुन अपराधी छन् ती अपराधीलाई पनि समातिसकिएको छ भर्खरै भनेर खबर आएको थियो। किस्मती चौधरी, जो तपाईँ त्यो भिडियोमा मजाले त्यो फुटेजमा हेर्न सक्नुहुन्छ, जसले ती पीडितलाई लात्ताले र एउटा मुटकीले प्रहार गरिरहेकी छिन्, ती किस्मती चौधरी हुन् र तिनलाई पनि प्रहरीले यतिखेर नियन्त्रणमा लिइसकेको छ भने ती भोले बाबा भनिने रामबहादुर चौधरी, तिनकी आमालाई पनि एउटा अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ भन्ने कुरा यतिखेर आएको छ। चाहे जे होस्, अपराधीहरू नछुटुन्, अपराधीलाई कारबाही होस्, हामी यो कुरा चाहन्छौँ। र अर्को कुरा एउटा मैले भन्नै पर्छ, हाम्रो समाज कतातर्फ गइरहेको छ र यो समाजमा बस्ने व्यक्तिहरू, त्यहाँ पढे लेखेका व्यक्तिहरू पनि हुन्छन्, गोल घेरा लगाएर एउटा बोक्सीको आरोपमा, एउटा यो अहिलेको 21औं शताब्दीमा बोक्सीको आरोपमा एउटा नानीलाई कुटिन्छ, पिटिन्छ, एउटा ज्यान मार्ने तरिकाले नै त्यसरी पिटिन्छ, लगातार 6-6 घन्टासम्म यातना दिइन्छ र त्यहाँका एउटा विशिष्ट व्यक्तिहरू भनाउँदाहरू, एउटा त्यो समाजका ठुल्ठुला व्यक्तिहरू पनि त्यहाँ बसेर ताली बजाउँछन् र एउटा त्यसलाई मनोरञ्जनको रूपमा लिन्छन् भने हाम्रो समाज कतातिर गइरहेको छ। यो कार्य नगर्नुहोस्, किनकि यो कार्य भोलि तपाईँको चेलीबेटीसँग, छोरीहरूसँग, भतिजीहरूसँग, तपाईँको बुहारीसँग पनि हुनसक्छ। त्यसैले यस्तो कुराको विरुद्धमा आफ्नो आवाजहरू उठाउनुहोस् र सक्नुहुन्छ त्यही नै आवाज उठाउनुहोस्, सक्नुहुन्न प्रहरीलाई खबर गर्नुहोस् र त्यसरी मूक दर्शक भएर चाहिँ नबसिदिनुहोस्। यो अनुरोध गर्दै आजको कार्यक्रम समय संवादको समय सीमा लगभग सकिसकेको छ। भोलि पुनः यसै विषयमा होस्, फलोअपको रूपमा होस् या अर्को कुनै एउटा जल्दो बल्दो विषय होस्, अहिलेको समसामयिक विषयमा अर्का कुनै अतिथिहरूसँग संवाद लिएर यसै कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजका लागि मेरा प्राविधिक मित्र टेकराज जोशीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तोता प्रदीप पाठक पनि बिदा हुन्छु। हस्, नमस्ते, शुभ दिन।